म वास्तवमा राजनीति गर्ने मान्छे चाहिँ होइन। मेरो कति विद्यार्थी भाइ साथीहरू पनि हुनुहुन्छ यहाँ। मैले जिन्दगीमा कहिले पनि राजनीति गर्छु भनेर सोचिनँ र म आज उमेरले म 53 वर्षको भएँ। म कुनै पनि लेफ्ट राइट फ्रन्ट ब्याक कुनै पनि पोलिटिक्स पार्टीमा म थिइनँ। म नितान्त एउटा नेपालीको एउटा चाहिँ आम नेपाली नागरिक भएर समाजको सेवा गर्नुपर्छ भन्ने ढङ्गबाट म अगाडि बढिरहेँ र मैले केही सामाजिक सेवाहरू किन गरेँ भन्ने कुराहरू पनि छ क्या होइन। जस्तै मैले धेरै मृगौला पीडित साथीहरूलाई मैले जीवन बचाएको छु। मैले फेसबुक अभियान चलाएर 10 लाख 15 लाख 8-9 लाख रुपियाँ मैले फेसबुकबाटै उठाएर मैले उहाँहरूको जीवन चाहिँ दान गरेको छु। भूकम्प पीडितहरूको पनि मैले फेसबुक क्याम्पेन चलाएरै मैले चाहिँ उहाँहरूको एउटा जीवनलाई एउटा राम्रो सहज बनाउने मैले वातावरण गरेको छु। अहिले मसँग विद्यार्थी नै हुनुहुन्छ अहिले नेपाल आदर्शमा। एउटा भाइ छ अहिले क्लास 7 मा छ, उसको दिदी चाहिँ भर्खरै एसई पास गरेर 11 क्लासमा 11 कक्षामा चाहिँ पढ्दै हुनुहुन्छ र उहाँको बाउ चाहिँ हनुमान ढोकामा भूकम्पमा चाहिँ परेपछि अनि खबर आयो, एक हिसाबले मेरो गाउँठाउँकै पनि पर्नुभएछ, ल फल्ना फल्ना स्याङ्जाको चाहिँ फल्ना फल्ना चाहिँ यसरी हनुमान ढोकामा 12 दिनपछि अनि लास चाहिँ भेटियो भन्ने कुरा भइसकेपछि अनि को रहेछ भनेर बुझ्दाखेरि मेरो अलिक नजिकको पनि पर्दो रहेछ नाताले। अनि मैले भने अब के गर्ने, अब फेरि उहाँको श्रीमती अलिक मनोरोगी के, यो मेन्टल बेला बेलामा चाहिँ अहिले पनि त्यो गर्छ। अनि त्यो भइसकेपछि 3टा बच्चा 4वटा बच्चाहरू होइन, अनि त्यसपछि आमाको अवस्था त्यो छ, अनि उसको बाउ चाहिँ विदेश जाने क्रममा भूकम्पबाट चाहिँ उसको डेथ भयो। अनि त्यसपछि मैले त्यो परिवारलाई केही गर्नुपर्छ भन्ने सोचेर फेरि फेसबुक क्याम्पेन गरेँ मैले। त्यहाँबाट 10 लाख रुपियाँ मैले चाहिँ सङ्कलन गरेको थिएँ। 2.5 लाख रुपियाँ चाहिँ उसको दाह संस्कार गर्दा गाउँमा यताउता खर्च भयो। अनि मसँग 7.5 लाख रुपियाँ चाहिँ अब मसँग थियो। अब मैले के गर्ने यो 7.5 लाखले भन्दाखेरि यिनका त्यो बच्चाहरू छ नि त भोलिको भविष्य होइन, उनीहरूको चाहिँ भविष्य भोलि कहाँ जाने, यिनीहरूलाई कसरी हुर्काउने बढाउने, शिक्षा कसरी दिने यिनीहरूलाई भन्ने कुरो मलाई एकदम मनमा चिन्ता भइसकेपछि मैले त्यो सबै परिवारलाई मेरो घर बोलाएँ। अनि बोलाएपछि अब तिमीहरू चाहिँ कि वालिङ बस कि बैरघारी बस, अनि यो रकम चाहिँ मैले तिमीहरूलाई उपकार बचत तथा ऋण सहकारी संस्थामा म चाहिँ मौजदातमा राखिदिन्छु। अनि त्यहाँ मैले अब त्यहाँको चाहिँ स्टाफहरूसँग कर्मचारीसँग सल्लाह गरेर तपाईँहरूले दिन सक्ने म्याक्सिमम् ब्याज होइन कति दिन मिल्छ, मैले यसरी उठाएको पैसा हो, यो पैसाले उनीहरूले दाल चामल खाने हो होइन, उनीहरूको घर भाडा तिर्ने हो भनेर। अनि त्यहाँ चाहिँ दोहोरो संवाद भएपछि 14% ब्याज ब्याङ्कले सहकारीले दिने गरी अनि मैले त्यहाँ चाहिँ फिक्स डिपोजिटमा त्यो चाहिँ सङ्कलन गरिदिएर अहिले त्यो बच्चाहरू एउटा 7मा पुगेको छ, एउटा एसएलसी दिएर अहिले 11 कक्षामा छ। र उनीहरूलाई चाहिँ मैले स्कुल गाडी भाडा, तपाईँको स्कुल फीहरू, स्टेसनरी, ड्रेस लगायत सबै कुरा निःशुल्क दिएर त्यो चाहिँ तपाईँ फिक्स डिपोजिटमा राखेको रकमबाट त्यो बच्चाहरूको चाहिँ अध्यापन कार्य अध्ययन कार्य चाहिँ अगाडि बढिरहेको छ। र प्लस अब मेरो रिसेन्ट म घटना मदी खोलाको त्यहीको एउटा भाइलाई चाहिँ ब्लड क्यान्सर भयो होइन। ब्लड क्यान्सर भइसकेपछि समाजमा यताउता हुँदा मलाई धेरै फोन कलहरू आउँछ, सर यस्तो भयो भने तपाईँले केही गरिदिनु पर्यो भन्ने भइसकेपछि अब मैले कति धेरै फेसबुक क्याम्पेन चलाउने होइन, टिकराज सरले केही पाउनुहुन्न, खालि क्याम्पेन चलाउनुहुन्छ, खालि पैसा उठाउनु भएको छ भन्ने पनि पर्छ होला मान्छेहरूलाई। भनिसकेपछि मैले अब के गरौँ के गरौँ, केही त म गर्नुपर्छ, तर के गरौँ भन्ने भइसकेपछि म सारङ्गी, हार्मोनियम, गिटार, मादल, बाँसुरी होइन, किबोर्डहरू पनि बजाउँछु कि अलिअलि गीत पनि गाउँछु। मैले अब यसलाई नै त्यसको एउटा राम्रो साधन बनाउँछु भन्ने सोचेँ। अनि त्यसपछि मैले सारङ्गी बोकेर वालिङको मोडमा गएँ, चोकमा गएँ। त्यो भाइको सानो शिक्षित बचाउ अभियान भन्ने सानो पम्पलेट, सानो ब्यानर बनाएँ, एउटा डोनेसन बक्स अगाडि राखेँ। अनि त्यो चाहिँ प्लास्टिक पसलको एउटा चाहिँ मुढा मागेर म त्यहाँ बसेर म चाहिँ सारङ्गी बजाउन थालेँ कि होइन। यो चाहिँ सामाजिक सेवाको लागि, रोगी दुखीहरूको, गरिबहरूको, विपन्नहरूको लागि मेरो सामाजिक सेवा हो। मैले तपाईँहरू यहाँ गर्ने जति सहयोग गर्नुहुन्छ त्यो सहयोग चाहिँ जसलाई पीडित पक्ष हुने त्यहाँ जस्ताको तस्तै म पुर्याइदिन्छु। मैले यहाँ स्पिकर सानो बजाएको छ, यो स्पिकरको पैसा म खल्तीबाट दिन्छु होइन। मसँग अहिले दुई चारजना भाइहरू आउनुहुन्छ, उहाँ खाजा खानुहुन्छ, त्यो म खल्तीबाट खुलाउँछु होइन। यो ब्यानर बनेछ, ब्यानरको पैसा म खल्तीबाट दिन्छु। तर तपाईँहरूले जे जति आफ्नो खाजा खाने, नास्ता खाने पैसाहरू काटेर यो डोनेसन बक्समा राख्नुहुन्छ, त्यो सबै जस्ताको तस्तै म चाहिँ पीडितकोमा पुर्याइदिन्छु भनेर मैले त्यहाँ चाहिँ गीत गाउन थालेँ। अनि दुई चारजना भाइ बहिनीहरू पनि मेरो पछाडि विद्यार्थी जोडिन थाले। अनि मैले सोचेको थिइनँ, मैले यसो गर्दाखेरि 8-10 हजार रुपियाँ त मैले वालिङमा उठाउँछु होला भन्ने सोचेको थिएँ।
तर यति उत्साहित भयो कि म साँझ 6 बजे त्यो सुरुवात गरेको थिएँ, 7 बजेसम्म त मैले 10,000 उठाएछु क्या पहिलो दिनमै, होइन। मलाई एकदम अर्कै खालको ऊर्जा आयो नि त, ओहो मैले यसरी पनि समाजसेवा गर्नु सक्दो रहेछु भनेपछि मैले 4 दिन विभिन्न रामबादशाह लगायत, म 83 आउनु अलि भएन, रामबादशाह लगायत म बाइटारीसम्म भएर विभिन्न चोकमा चाहिँ 4 दिन मैले यसरी चाहिँ त्यो साङ्गीतिक समूहको चाहिँ प्रस्तुति दिएँ। अनि 4 दिनमा मैले त 1,22,000 रुपियाँ उठाएछु के, होइन। अनि त्यो पैसा 1,22,000 रुपियाँ चाहिँ त्यो बाबुको चाहिँ हजुरआमालाई चाहिँ लगेर मैले जस्ताको त्यस्तै बुझाइदिएँ, होइन। प्रत्येक दिनको खाममा चाहिँ बन्द गरेर, होइन, प्रत्येक दिनको हिसाब यति है भनेर आमालाई बुझाइदिएँ। अनि त्यति बेला म शिशिर बाबुसँग पनि बोल्ने अवसर पाएँ लाइभ भिडियोबाट। अनि शिशिर बाबुले पनि सरले यस्तो गर्नुभएको छ भन्ने कुरो थाहा पाउनु भएको रहेछ। सर, जुन दिन हजुरले मोडमा सारङ्गी रेट्नु भएको थियो नि, त्यो दिनमा थोरै मेरो घाउ चाहिँ निको भइसकेको थियो, होइन। हजुरले यति ठुलो चाहिँ हामीलाई काम गरिराख्नु भएको छ, यो हजुरको कर्मले हाम्रो आधा रोग आधा चाहिँ हाम्रो बिरामी चाहिँ निको हुँदो रहेछ सर। मलाई आज एकदम यस्तो शक्ति आएको छु कि मेरो आधा रोग चाहिँ निको भइसकेको छ, thank you so much sir भनेर भन्नुभयो कि, होइन। र मैले यहाँलाई यो सबै कुराहरू किन जोडेको भन्दाखेरि म सानोमा बाल्यकालमा म भकुन्डेमा हुर्केँ, 2-3 वर्षकोदेखि म त्यहाँ भकुन्डेमा हुर्केको। र मेरो सानोमा मेरो अलिकति आफ्नो पारिवारिक पृष्ठभूमि चाहिँ म एकदम भोक रोग र शोकमा तडपिएर मेरो बाल्यकाल बितेको थियो के। मैले सानै हुँदाखेरि 8-9 वर्षको हुँदाखेरि भोक के हुन्छ, रोग के हुन्छ, शोक के हुन्छ, गरिबी भनेको के हो, होइन, मान्छेको पीडा भनेको के हो भन्ने कुरा मैले त्यो सानोमा नजिकबाट एकदम देखेको थिएँ के। त्यसैले मैले जहाँ कहीँ जसलाई दुःख पर्छ, पीडा पर्छ, गरिबीमा छटपटिएको देख्छु, रोगले छटपटिएको देख्छु, अनि त्यहाँ म सहनै सक्दिनँ कि म केही गर्नुपर्छ भन्ने सोच दिन्छु र मेरो त्यहाँ उपस्थिति हुन्छ, कुनै न कुनै रूपबाट म त्यहाँ पुग्छु र त्यहाँ सहयोग गर्न पुग्छु है। र अब म त्यसैले पनि म राजनीतिमा कसरी आएँ भन्ने तपाईँहरूलाई फेरि त्यो पनि लाग्न सक्छ, होइन। अघि भन्नुभयो सरले आजसम्म राजनीति नै गर्नुभएको थिएन, एकचोटि राजनीतिमा किन आउनुभयो भन्ने पनि हुनसक्छ। अनि त्यसपछि मैले भने नि यत्रो वर्ष पढाएँ, रेडियो टेलिभिजनमा काम गरेँ, समाजसेवाहरू पनि गरेँ, होइन। मैले पढाउँदाखेरि मैले पढाएको विद्यार्थीहरू यति धेरै उत्पादन भएको छ, पाइलट, डक्टर, इन्जिनियरहरू त यति असङ्ख्य छ कि मैले पढाएको विद्यार्थी नभएको आज विश्वमा कुनै पनि देश छैन के। 34 वर्षमा पढाउँदाखेरि कुनै पनि देशमा तपाईँ जहाँ जानुहोस् टिकराज सरले नपढाएको विद्यार्थी भएको कन्ट्री नै छैन, देश नै छैन, होइन। यति पढाएँ कि मैले यत्रो धेरै डक्टर, पाइलट, इन्जिनियरहरू यति मेन पावर उत्पादन गरेपछि त मेरो देश किन परिवर्तन हुँदैन, होइन। मैले पढाउँदैछु, पढाउँदै पढाउँदै म देशको परिवर्तन गर्छु भन्ने हिसाबले म लगातार पढाइराखेँ, होइन। टेलिभिजन रेडियोमा ल्याएँ, नेताहरूलाई ल्याएँ, ठुलो ठुलो तातो तातो प्रश्न गरेँ। तपाईँलाई थाहा छ मैले मिसन एसएलसी, मिसन एसई भनेर धेरै बच्चाहरू उत्पादन गरेँ, होइन। ठुला ठुला नेताहरूसँग ठुला ठुला तातो बहस गरेँ, गोपाल मान्जीहरू, पद्माजीहरू, होइन। शेरधन राईलाई पनि मैले एकपटक चाहिँ उहाँ के भन्छ या के मन्त्री हुनुहुन्छ त्यो सञ्चार मन्त्री हुँदाखेरि रेडियोमा चाहिँ आएर तातो तातो बहस गरेँ, तपाईँको यो के हो सञ्चार, हामीले चाहिँ रिचार्ज गर्दाखेरि 4 दिनपछि बल्ल रिचार्ज हुन्छ, होइन, तपाईँ मन्त्री भयो के काम लाग्यो भनेर धेरै तातो प्रश्नहरू मैले गरेको थिएँ, होइन। मैले गोपाल मान्जीलाई तपाईँ शिक्षा मन्त्री, तपाईँ कसको मन्त्री है, तपाईँ जब स्याङ्जामा आउनुहुन्छ तपाईँको पछाडि को लाग्छन्, तपाईँको झोले, तपाईँको झन्डे बाहेक कोही लाग्दैनन्, तपाईँ कसरी यो देशको शिक्षा मन्त्री है, तपाईँ त भोट पाएर जनप्रतिनिधि भएर गइसकेपछि त यो देशको नेता बन्नुहोस् न, हो कि न? सबै तपाईँ आउँदाखेरि काङ्ग्रेस मात्र होइन के, सबै एमाले होस्, राप्रपा होस्, माओवादी होस्, सबै शिक्षक हुन्, सबै विद्यार्थीहरूले तपाईँलाई बाटोमा बसेर स्वागत गरून्, होइन। मैले यति धेरै प्रश्नहरू गरेँ, मैले सोचेँ मेरा यी प्रश्नहरूले है, मेरो यो तातो बहसले, अन्तर्वार्ताले मेरो देश, मेरो क्षेत्र, मेरो समाज, मेरो नागरिकहरूको अवस्था परिवर्तन हुन्छ भनेर सोचेँ। तर ठुलो ठुलो हेरेँ, यत्रो वर्ष पढाएँ, यत्रो वर्ष टेलिभिजनमा काम गरेँ, यति धेरै सानातिना मसिना चाहिँ सामाजिक सेवा गरेँ, मेरो देश, मेरो समाज, मेरो नागरिकहरूको अवस्था जस्ताको तस्तै रह्यो। समय, कथा, परिस्थितिले आज तपाईँहरूको अगाडि मैले भने नि यत्रो सानो दुःखमा हुर्केको एउटा केटोलाई आज समय, कथा, परिस्थितिले एउटा चाहिँ यो उम्मेदवारको रूपमा अगाडि बढाइरहेको छ। म स्वयं इच्छाएर आएको होइन, मेरो महत्त्वाकांक्षा पनि होइन, मेरो रहर पनि होइन, मलाई राजनीति गर्ने कहिल्यै रहर पनि थिएन, इच्छा पनि थिएन। तर आज मेरो त्यही झिना मसिना कामहरू, मेरो शिक्षण पेसा, मेरो सञ्चारकर्म, होइन, मेरा केही सानातिना सामाजिक सेवाहरूले गर्दाखेरि यी भाइ छोराहरूले मलाई सर अब you have to lead the nation, you have to lead the society भनेर उहाँहरूले मलाई पुसअप गरेर म अगाडि बढिराखेको हो। र मलाई लाग्छ कि यदि म साँच्चै नै तपाईँहरूको एउटा सही उम्मेदवार बन्न सकेँ भनेदेखि है, म इमान्दार भएर तपाईँहरूको यो स्याङ्जा जिल्लाको भोलि चाहिँ म प्रतिनिधि सभाको म एउटा मैले लिड गरेँ भने मैले हिजो जुन भोक रोग शोकमा तडपिएको मेरा दिनहरू थिए नि त होइन, ती वर्गको होइन, ती जातिहरूको, ती व्यक्तिहरूको दुःख दर्दहरू मैले बुझ्न सक्छु भनेर म आज यो स्थानमा आएको छु होइन। र मैले अहिले तपाईँहरूको धरमपानीमा के के समस्या छ, के के हो तपाईँहरूको समस्या भनेर म समस्या त मैले साथीहरूसँग बुझिरहेको छु, तर मैले अहिले त्यो समस्याहरू बुझ्ने र मैले सम्बोधन गर्ने बेला भइसकेको छैन होइन। मैले भने नि म एउटा भुइँ मान्छे हो, मैले भुइँको यहाँको माटो, यहाँको धरातलको बारेमा मलाई धेरै थाहा छ होइन। त्यसैले गर्दाखेरि म यसपटक परिवर्तनको लागि, समाज, देश र नागरिकको अवस्था परिवर्तनको लागि भनेर यो परिवर्तनको यो म महाअभियानमा अगाडि बढिरहेको छु। जति बेला मैले अब राजनीति गर्नुपर्छ भन्ने सोच मेरो दिमागमा आयो, तर कुन बाटो जाने? म एमाले पनि होइन, म काङ्ग्रेस पनि होइन, म माओवादी पनि होइन, म राप्रपा पनि होइन, म कुनै राजनीति गर्ने मान्छे नै होइन, तर कुन बाटोबाट अगाडि बढ्ने त नि भनेर सोचिरहेँ सोचिरहेँ। त्यति नै बेला झ्याप रवि लामिछाने जस्तै मेरो सोच मिल्ने, विचार मिल्ने एउटा साथीले चाहिँ होइन राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभयो होइन। उहाँ भदौ 17 गते वालिङ आउनुभयो। मैले सम्झेँ अब यदि मैले देश, समाज र नागरिकको अवस्था परिवर्तन गर्नु छ भने मेरो वैकल्पिक बाटो भनेको यही नै सही हुनसक्छ। र मैले त्यही भदौ 17 गते राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेँ। प्रवेश गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यत्तिको केटोले, यत्तिको मान्छेले यो समाज, यो स्याङ्जा क्षेत्र नम्बर 2 को राम्रै नेतृत्व गर्न सक्छ, यहाँको मान्छेहरूको आवाजलाई जस्ताको तस्तै त्यहाँ पुर्याउन सक्छ, यहाँको समस्याहरूलाई जस्ताको तस्तै त्यहाँ सम्बोधन गर्न सक्छ, त्यहाँबाट सही ढङ्गबाट बजेट विनियोजन गरेर यो क्षेत्रमा ल्याउन सक्छ भन्ने विश्वास गरेर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूको उम्मेदवार बनाएर अहिले पठाइदिएको छ।